गुड न्युज सधैँ on. Brought to you by Ncell.
पहिलो नेपाली महिला सगरमाथा आरोही तथा राष्ट्रिय विभूति पासाङ लामु शेर्पाको नाममा चन्द्रमाको क्रेटरको नाम राखिएको छ। अमेरिकी सरकार अन्तर्गतको भौगर्भिक सर्वेक्षण नियोग USGSले जुलाई 29 अर्थात् साउन 14 गते नेपाली चेली पासाङ ल्हामुको नाममा चन्द्रमाको क्रेटरको नाम राखेको हो। चन्द्रमाको क्रेटरको नाम पासाङको नाममा चन्द्रमाको -86 डिग्रीको क्रेटरलाई पासाङ ल्हामुको स्मरण र सम्मानमा लामु नामाङ्करण गरिएको हो। लामु नामाङ्करण गरिएको क्रेटरको डायमिटर 1.40 किलोमिटर छ। पासाङ ल्हामुले 2050 वैशाख 10मा सगरमाथाको सफल आरोहण गरेकी थिइन्, तर फर्कने क्रममा उनको बाटोमै निधन भएको थियो। सगरमाथा आरोहण गर्ने पहिलो महिलाको कीर्तिमान भने जापानी नागरिक जुनको तावैको नाममा छ। उनी सन् 1975मा सगरमाथाको शिखरमा पुगेकी थिइन्। जापानी ताइवेले सगरमाथा आरोहण गरेको 18 वर्षपछि नेपालकी पासाङ ल्हामु सगरमाथाको शिखरमा पुगेकी हुन्। उनी सन् 1993मा सगरमाथा आरोहण गर्न सफल भएकी थिइन्। पासाङ ल्हामुको बारेमा 2 दशकभन्दा लामो समय लगाएर 72 मिनेट लम्बाइको documentary film Pasang in the Shadow of Everest समेत निर्माण गरिएको छ। विश्वका विभिन्न चर्चित फिल्म फेस्टिभलहरूमा समेत प्रदर्शन भएको यो डकुमेन्ट्रीमा अमेरिकी निर्देशक न्यान्सी स्वेटसेनको निर्देशन रहेको छ। यसबाहेक पासाङलाई नेपाल सरकारले राष्ट्रिय विभूतिको समेत सम्मान दिएको छ भने उनको सम्मानमा हुलाक टिकट पनि प्रकाशन गरिएको छ। त्यस्तै काठमाडौँको चाबहिल चुच्चेपाटीमा उनको सम्मान स्वरूप शालिग समेत बनाइएको छ। साहसिक महिलाको प्रतीकको रूपमा लिइने पासाङ ल्हामुको सम्मानमा चन्द्रमाको क्रेटरको नाम राखिएको विषयलाई शेर्पा समुदायले उनीप्रतिको सम्मानको रूपमा लिएका छन्।